दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। सुदूरपश्चिमको विकट पहाडी जिल्ला अछाममा जन्मनु भएकी झुप्री भण्डारीको नयाँ गीत सम्झि रुना रुना अस्तिबाट बजारमा आएको छ। गएको बुधबार बेलुकी 4:30 बजे अपलोड गरिएको उक्त भिडियो 24 घण्टा नबित्दै करिबन 4,50,000 पटक युट्युबमा हेरिएको छ। चर्चित रियालिटी सो भोइस अफ नेपालबाट चर्चामा आएकी दृष्टिविहीन नवगायिका झुप्री भण्डारीको स्वरमा रहेको पहिलो गीत बजारमा आइरहँदा दर्शकहरूले असाध्यै रुचाएका छन्। यस गीतलाई चर्चित गजलकार कमल संघर्षले सञ्चालनमा ल्याएको सडक मिडिया मार्फत बजारमा ल्याइएको छ। दर्शकबिन, नजिकको तीर्थ सबैले हेला गर्छन्, त्यस्तै साबित भयो अछामकी झुप्री भण्डारीको जीवनमा। जन्मेदेखि नै झुप्रीमा शारीरिक अपाङ्गता थियो, जसका कारण उनी उमेरले ठूलो भइसक्दा पनि आफ्नै गाउँघरको समाजबाट बारम्बार अपहेलित हुनुपर्यो। 10-12 वर्षको उमेरदेखि नै आफै गीत बनाउँदै गाउने झुप्रीले जहिले आफूलाई जन्म दिने आमा बाबुलाई जन्मने बित्तिकै किन नमारेको होला, मलाई किन जन्म दिएको होला, यस्तै यस्तै कारुणिक भावनाले ओतप्रोत गीत गाउन थालिन्। यसै बीचबाट दृष्टिविहीन झुप्री भण्डारीको जीवनमा भगवान बनेर आइदिए अछामकै कमल संघर्ष। समाजबाट अपहेलित भण्डारीलाई कमल संघर्षले डोर्याउने काम गरी the voice of नेपालको अडिसनसम्म पुर्याउन सफल भए। जब नेपालकै ठुलो reality show the voice of नेपालको ब्याटल राउन्डसम्म अछामकै कमल संघर्षले झुप्रीलाई पुर्याइसकेपछि झुप्री अछाम जिल्लाकी मात्र नभएर देशभरिमै चर्चाको शिखरमा चिम्न सफल भइन्, जसका कारण एउटा गतिलो खुट्किलो पनि पार गरेकी छिन्। झुप्री भण्डारीको वास्तविक जीवनलाई जस्ताको त्यस्तै देखाउने उद्देश्यले अछाममा नै छायाङ्कन गरिएको उक्त गीतको भिडियो पछिल्लो समय असाध्यै रुचाइएको छ। भिडियो अपलोड गरिएको 3 दिनभित्रै करिबन 4 लाख भन्दा बढी पटक युट्युबमा हेरिएको छ। सुदूर तथा कर्णाली प्रदेशमा लोकप्रिय ठाडी भाका रहेको उक्त गीतमा झुप्री भण्डारीको स्वर रहेको छ भने लय पाण्डव बिष्ट तथा शब्द झुप्री भण्डारी र कमल संघर्षको रहेको छ। चर्चित सङ्गीतकार विनोद बाजुरेलीको सङ्गीत संयोजन रहेको गीतमा कमल संघर्ष र वरुण रिजालले निर्देशन गरेका छन्। म्युजिक भिडियोलाई विनोद याक्खा र वीरेन तिरुङले छायाङ्कन गरेका हुन् भने विनोद याक्खाले सम्पादन गरेका हुन्। म्युजिक भिडियोमा झुप्री भण्डारीका बुवा बलराम भण्डारी र आमा नामसरा भण्डारी, त्यस्तै गरी गायत्री भण्डारी, पवित्रा भण्डारी, यशोदा भण्डारीको अभिनय रहेको छ। दर्शकबिन, सुदूरपश्चिमबाट उदाएका चर्चित गजलकार कमल संघर्षले सञ्चालनमा ल्याएको सडक मिडिया युट्युब च्यानलबाट उक्त गीत सार्वजनिक गरिएको छ। कमल संघर्षको टिमले जो यो प्रयास गरेको छ आफैमा यो सराहनीय प्रयास छ। एउटा अपाङ्ग यो समाजले फरक दृष्टिकोणले पटक पटक हेरिरहँदा र अहिले पनि सोही अवस्थाका बीच गुज्रिरहँदा पनि कमल संघर्षको टिमले जो यो प्रयास गरेको छ, जो यो साहस गरेको छ, यो आफैमा तारिफयोग्य छ। तपाईँहरू पनि यो भिडियोलाई एकपटक हेर्नुहोस्। यो गीत वास्तविक जीवनसँग मेल खाने हजारौँ हजार अपाङ्गहरूको प्रतिमूर्ति हो। त्यसकारणले हामी समर्पण मिडिया धनगढी मार्फत पनि एकपटक यो गीत हेरेर यो गीतको बारेमा प्रतिक्रिया दिन हुन अनुरोध गर्न चाहन्छु र कमल संघर्षको टिमलाई र सडक मिडियालाई धेरै धेरै बधाई दिन चाहन्छौँ र झुप्रीको आगामी साङ्गीतिक जीवनको पनि शुभकामना दिन चाहन्छौँ।